झौनादी तर्छ घय धान छर्छ परानी साहु, मौकाको फाइदा उठाउन पर्छ। संसारै भुले उतिखेर तिमी सानो थियौ, अन्त अन्तै डुले। बग्याको पानी मद्दत गर नानी, फेला पर्यौ मौकामा।
म बिरामी हुनुभएको थियो तपाईँ धेरै।
हजुर हजुर।
गैया धान माया ठुलोमा भयो कुटोले गोडेर डुले गोडेर
हजुर हजुर धान पैसा गन्छ सोना न सोना हेबसेको भन्छ, यो मेरो माया परानी त कसो कसो भन्छ। रुद्राक्षको बोटमा भेट भयो आज कर्पुटारा ईशानेश्वर महादेवको मुठमा। लागुरे गल्ला शिव शर्मा जस्तो गुरु बाउ भेटायो बल्ल, तिम्रो भाग्य कुले।
धाउने चरी धाउँछ, अब यो उमेर भयो त नि के को माया लाउँछौ। अहिले यता आयो उमेर छैन्जेल अरू जिल्लातिर गुर्सिनी र मगनीको पछि पछि लायो। धाउने चरी धाउँछ अहिले आफ्नो जिल्लातिर आउँछ 84 लाख।
कागातु कता तिन सहर नेपालमा घुमिरहेको म त तामाको रहेछ। वीरपानलाई खाएको म नृत्य धाएको 1990 सालमा तुर्नुङको सिन्दुरे ओर्नाम 6मा मेरो जन्म भएको। 9 वर्षदेखि झ्याउरेमा लाग्यो, लौलुङ तलुङ गोर्खा कास्की सारा घुमिआएको। आहा, त्यतिखेर म तन्देरी हुँदा तिमी जुम्र्याई बच्चा भएको। अचार खाने पिना अन्त अन्त घुम्यो भने रिस गर्छौ किन? म कहिले पनि चौरासीमा पनि छँदैछ नि तिम्रो भाइ।
भुसुनाले टोकी माया हात्ती रुना लायो काशी जानी रे।
मादालुलाई तनी तिमीले पनि पहिला सोधानी गरेनौ तनी। कागतुमा लेखी पहिल्यै तिमीले पनि सोधानी गरे भएको देखि। बग्यो मिद्यु खोला मनले ताकेको कुरा हाम्रो पनि पुग्थ्यो होला। मैले आज बेहोर्नु पर्यो तिमीलाई गोबर सोर्ने बेलैमा।
देखाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो। कौमती कसलाई रेवती निरालाई सत्ययुगको ठुलो चर्म कलियुगको सलाई अञ्जनीको पुत्र बिरह मनले लङ्का दियो जलाई। परानी साहु त्यतिखेर यहाँको सिमी हेर्न खाँचो थिएन मलाई। एक राते दही त्यतिखेर सम्झै बुझै गरे भने कत्रो ढङ्ग थियो र नै। देवबहादुर दुरा अझै पनि के को कमी छु र। हलापी ऐना हेतरी महिना हाडा गल्ला मासी गल्ला पाइन गल्ली छैन केलाई दुःख माने।
श्री कृष्णज्यूको हजुर सोह्र सय गाई लानी र ल्याउने मादालुमा कलय श्री स्वस्थानीमा जस्तो गोमा परमाणीलाई पाप बोके जस्तो हुने भयो मलाई। हे महादेव कुन उसदुनीको होला यो पापाले हो मलाई।
सरकार टिसियो रामचन्द्र राजाले जनी लियो आयो देश। एक राते दही त्यो कुरा नि सही 16 वर्ष उमेरदेखि 4 जिल्ला 84 घुमी दायाँ नै लागुरे गल्ला गाउँ ठाउँको हुर्काउला अहिले हुर्कियौ बल्ला। अचार खाने पिना पिरा मान्छे हो किन बग्याको पानी अझै पनि नानी पुर्याइदिन्छु र।
जतामा गए पनि अब कि खपर लगाइरहन्छ ठोकर।
रहर। दशा घरि केरा तिमीलाई बोल्दा पनि हेर लाइरहेछ धोका।
गोरु मेरो थोतो थोतो भए पनि 22 बाली जोतो अझै लाउँछ बाली। यो कुरा त्यो दही त्यो कुरा नि सही समाजाको मान धक्कु नाला नाइ तरखानी पिना अहिलेसम्म तिमी नजिक पक्न नजिक पर्न सकेको थिएन। जमुनादी तर्द जे भए पनि यतिखेर अरू पाखा लडे महादेव र पार्वतीको वरदानले गर्दा वचनको राख्यौ।
महादेवले हेर सबै सृष्टि त छ नि त नि देखे। कता आई फसे कस्तो न केटा पाउँछु लाउरे पाउँछु भनेर आजसम्म बुढी कन्ने बसे। मादलुलाई तानी उस जन्ममा मेरो के लेखेको रहेछ त नि यस्तो बर्मा लेखेको।
नाकमा लाउने फुली किन सहर नेपालामा डुली सुपारी रोजेको। देवबहादुर दुरा कुरा सुन्दा पनि दौ पर्नु कुरा कागा तु ल्याउँछु यसो म त हेर्दाखेरि रामघाटमा मगर्नीले पालेको बङ्गुर जस्तो देख्छु। म कहिले पनि यस्तैले पनि लोर्के ठिचो खोजेको।
मेरो न भाइ जानेमा भयो कागा तुमाले लेखेर। अरानीलाई ब्यारे मोटी भए नि पातली भए नि भैँसी जत्रो भए नि तिमीले पाउँदैनौ के रे। दश घरी केरा सबैले थुक्नु ल्याछन् हेर यही ज्यानलाई देखेर।
हिँड्छ लाग्ने ठगाई लेगलीको खेतीपाती कोदो र मकै पछारेको घैया घैया।
एक चाना काटी खाँदा पेट हुन्छ डम्म, दोस्रो चाना काटी खाँदा आउँछ घाँटीसम्म। यही ज्यानलाई देखेर होला यत्रो दुनियाँ भइराखेको जम्मा। धोब्यानी धोकी हे नानी तिमीलाई नै देखेर पो हो कि सबै नाच्छन् थैया थैया। सबै नाच्छन् थैया थैया।
शिवरात्रि मेला मोटी भई भनेर तिमीले धेरै नगर हेल। धाउने चरी धाउँदा यो ठाउँमा राधा भण्डारी आउँदा भाषा सबलाई रमाइलो।
बनाएको चरी बनाएको ढुङ्गा बनाएको आहार। बयाको पानी खा आजभोलि रुवा काँसो लाग्छ छानी छानी खाने। धेरै मासु भएर पनि त्यति उपलब्धि हुने रहन्छ नानी। लहर जान्थ्यो भैँसी भएदेखि 60,000 जान्थ्यो। मकैलाई पनि के गर्ने त नि त्यो गिद्धाको आ।
लेखैभरि टुसा माया टुसा खाने मुसा मुसा खाने बिरालो खाने बिरालो। मादालुलाई तानी यो बाहुनले खाए पो ज्यान लाग्थ्यो त नि। मादीको माछा खाना नपाई नपाई टाउसिएर सुकेर आछ। कागतुमा लेखी यतिको मर्द ध्यानदेखि किन मान्छौ पिरालो।
मकैलाई पनि शङ्कर भोलानाथको दर्शन गर्न भनी मिल्यौँ खोला तरेको। तरकारी लौका जाली मानी चौका खटकाउली चौका छोरो राम्रो बाँसुरको छोरी राम्रो गाउँका। संजोगले गर्दा यस्तो पर्न जान्छ मौका। कमाती कसलाई दुःख छैन मलाई, मकैलाई खनी यो पापी मनले हिँड्न सक्दैन भनी बोकिलान्छ भनी परेको छु ढोकामा। जाउनादी तर्छ घय धान छर्छ परानी साहु मौकाको फाइदा उठाउन पर्छ। संसारै भुले उतिखेर तिमी सानो थियौ अन्त अन्तै जुने। बग्याको पानी मद्दत गर नानी फेला पर्यौ मौकामा। पर्यौ मौकामा।
म बिरामी हुनुभएको थियो तपाईँ धेरै।
हजुर हजुर
गैया र धान माया ठुलोमा भयो कुटोले गोडेर डुले गोडेर
हजुर हजुर हजुर।
फलम खायो खैले के को मौका पाए भनेर ठुलो नाक गर्नु छ र मैले।
वीरप्पनलाई खाएको शङ्कर भोलानाथ र परमेश्वरको मैले भरिधान पाएको। 80 काटी 84 लाग्दा पनि दर्शन गर्न आएको। कागातु कता पहिलेको चरण पुकार्छु म त परमेश्वर पितालाई। परमेश्वर पितालाई।
खरापुको बजारतिर आएको हजुर साह्रै नै रमाइलो भएको। शिवजीको मेला करापुको गाउँमैमा, गाउँमैमा। गाउँमैमा, गाउँमैमा। फलम खायो खैले एउटा गीत गाउँछु आज मैले। मान्छे रहेछ भेला शिवरात्रिको मेला, पार्वती र शिवको नामैमा, नामैमा। माया नामैमा।
घामलाई लायो इन्द्रपुरी सब जुनलाई गर्न। बरबाछा दाइयो गैरी सायो संजोगले गर्दा सुन्दर बजारदेखि ईशानेश्वर आयो। यहाँको मित्रहरूसित भेट हुन पाइयो। कागातु कता दोसरी चरण भनी खेल्छु म त असुरली पात शङ्कर भोलानाथ पार्वती माई। शङ्कर भोलानाथ पार्वतीमा मेरो शरण।
टिपीमा माया अहिले त होइन, सम्झना गर्यौ भने आउला पछि पछि। काशी जाने रेल तिमीले 84 वर्षको उमेरको यो आज यो साँझको बेला राख्यौ ठुलो समय झन्डा राख्यौ सबैजना।
अँधेरी खोला गुयाले पाक्यो चरीको रो नानी।
माया अहिले त होइन, सम्झना गर्यौ भने आउला पछि पछि। काशी जाने रेल तिमीले 84 वर्षको उमेरको यो आज यो साँझको बेला राख्यौ ठुलो समय झन्डा राख्यौ सबैजना।
अँधेरी खोला गुयाले पाक्यो चरीको रो नानी।